कुकुरको पूजा गर्ने, हैन, गोरुको पूजा गर्ने, हैन, कागको पूजा गर्ने, तर मान्छेलाई चाहिँ अपहेलित गरेर, हैन, कुवा छुट्टै बनाउन लगाउने, पँधेरो छुट्टै बनाउन लगाउने, घरमा उसले पाइला टेक्यो भने पनि त्यसलाई पखाल्नु पर्ने, उसलाई छोयो भने पनि नुहाउनु पर्ने भनेर जुन परिभाषित यस्तो युगौँदेखि गरिराखेको छ, त्यो गरिसकेपछि त्यो धर्ममा को बस्न रुचाउँछ होला त भन्नुहोस् त? यत्रो समयदेखि भारतमा भीमराव अम्बेडकरजीले त्यत्रो वर्ष लड्नुभयो, के का लागि लड्नुभयो त भन्दाखेरि, हैन, धेरै पागलका जमातहरू छन् यहाँ, जुन जमातले मान्छेलाई मान्छेको जस्तो आचरण गर्दैन, मान्छेलाई मान्छे गन्दैन, अनि मान्छेलाई मान्छे नगन्दाखेरि अनि पशुलाई भगवान बनाएर पूजा गर्ने समाजले चाहिँ मान्छेलाई मान्छे नगन्नु, त्यो कुन लेभलको अपराध हो भन्नुहोस् त? त्यो व्यक्तिलाई त पशुको दर्जा पनि नदिएको हो, त्यो धेरै दुखद कुरा हो नि। यहाँ एउटा कुकुरलाई माला लगाएर पूजा गरिराखेको छ, उसलाई भोजन खुवाइराखेको छ, अर्कोलाई हेला गरेर लात हानेर पठाइराखेको छ त्यही समयमा, कुन लेभलको अपराध हो त यो? त्यो भनेको अप्रत्यक्ष रूपमा त भनेको कुकुर, तेरो हैसियत कुकुर जति पनि छैन भनेर भन्नु हो। अनि यस्तो अपराध हुने, अनि उनीहरूको धर्म सकियो, त्यस्तो धर्म सकिन्छ भने पनि सकियोस्, केही फरक पर्दैन त्यस्तो व्यक्तिहरूको।